पार्टीबाट पाल्नुभएका प्रतिनिधिगण, सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिगण, सबैलाई म अर्जुन छेत्री, अर्जुन छेत्री होइन, म तराईको भोइस भएर आज यहाँ बोल्दैछु। सम्पूर्ण तराईको तर्फबाट प्रतिनिधिको हैसियतमा आज तपाईँ समक्ष कुरा राख्दैछु। हेर्नुहोस्, म पनि 2007 देखिको आन्दोलित भएर साथै सम्पूर्ण तराई यो जातिको मुद्दामा आन्दोलित भएर हामीसँगै काँधमा काँध, हातमा हात मिलाएर जहिले पनि पहाडलाई फर्केर हामी हेरेर आन्दोलन गर्ने गर्छौँ। अनि हामी तराईले किन साथ दियौँ, किन आन्दोलन गऱ्यौँ, हाम्रो एउटै लक्ष्य, एउटै टार्गेट। पहाडका जति पनि नेताहरूले हामीलाई एउटै कुरा भने, हिजो एउटै कुरा सिकाए कि आन्दोलन गोर्खाल्यान्डको निम्ति गरिएको हो। अनि हामी होमियौँ, तराई होमियो, डुवर्स होमियो। हेर्नुहोस्, तपाईँलाई थाहा छ, 86मा पनि आन्दोलन भएकै हो, 88मा तराई पनि छोडियो, डुवर्स पनि छोडियो। फेरि 11मा एग्रिमेन्ट भयो जिटिएको, त्यहाँ पनि तराई पनि छुट्टियो, डुवर्स पनि छुट्टियो। अब उसो चाहिँ पहाडका जम्मै पार्टी, सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई हामी तराई डुवर्सको व्यथा एउटै हो। त्यसले गर्दा सम्पूर्ण तराई डुवर्सको तर्फबाट भन्न चाहन्छौँ, भारत सरकारले गोर्खाल्यान्ड राज्य दिन्छ, युटी दिन्छ, संवैधानिक कुनै समाधान गर्छ भने सर्वप्रथम तराई अनि डुवर्सको 396वटा अन्तर्भुक्त भएको हुनुपर्छ, अनि मात्रै त्यो व्यवस्थामा हस्ताक्षर हुनुभएको हुनुपर्छ भन्ने हामी तराईकोबाट डुवर्सकोबाट हामी यो सर्वप्रथम तपाईँहरू समक्ष यो कुरा राख्दछौँ। अब छुटिनु हुँदैन। हेर्नुहोस्, जहिले पनि हामी एउटा पहाडलाई शिर आफ्नो गार्जेन भनेर आन्दोलन गऱ्यौँ, तर हामीलाई पटक पटक धोका भयो। हामी एउटै रगतले बनेको सन्तान हौ। तराईमा पनि त्यही गोर्खा बस्छ, डुवर्समा पनि त्यही गोर्खा बस्छ। अनि तराई र डुवर्सको आन्दोलनको बदौलत धेरै कुरा पहाडले उपलब्धि पाएको छ। आजसम्म हामी तराईले के पायौँ, डुवर्सले के पायो भन्नुहोस् त? सियोको टुप्पो पनि, एउटा सियो पनि हामीले पाएको छैनौँ तराई र डुवर्सले। तर पनि हामीले यो जातिको आन्दोलनमा आजसम्म समर्पित भएर हामीले कुनै स्वार्थ नराखेर हामी आजसम्म आन्दोलित छौँ भने तराई र डुवर्सको पनि भाग्य निर्धारण हुन्छ भोलि भनेर हामी आन्दोलित छौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज हामी किन एक हुन सक्दैनौँ? पहाडका जम्मै राजनीतिक पार्टी आज एक किन हुन सकेन? यहाँ प्रश्न छ। अन्य जातिले पनि आन्दोलन गरे हिजोको दिनमा, त्यहाँ त यस्तो प्रथा भएन त, हामीले यस्तो प्रथा सुनेनौँ त। उनीहरूले एक भएर आन्दोलन गर्ने, आफ्नो समस्या समाधान भयो। भएन हिजो झारखण्डको, उत्तराखण्डको भएन, छत्तिसगढको भएन, भयो त। अनि हामी चाहिँ सबै कुरो छ हाम्रोमा, के छैन? बुद्धि छ, विवेक छ, हामी पढालेखा छौँ सबैजना, तर हामी किन एक हुन सक्दैनौँ? अब म तपाईँहरूलाई तराईकोबाट बिन्ती गर्न चाहन्छु, जम्मै राजनीतिक पार्टी सङ्घ संस्थाहरू अब एक हुनुहोस्, अब एक हुनुहोस्। अब प्रतिनिधि होइन, अब फेरि कुनै सभा बस्छन् भने प्रत्येक राजनीतिक पार्टीको यहाँ टाउकेहरू हुनुपर्छ, सेक्रेटरी प्रेसिडेन्ट यहाँ हुनुपर्छ सभामा। किन हुँदैन? प्रतिनिधिले त यहाँबाट गएर तपाईँहरूले कुरा राख्नुहुन्छ पार्टीमा, होइन? आफ्नो पार्टीले आफ्नो सङ्घ संस्थामा गएर कुरा राख्नुहुन्छ, यो कुरा भयो भनेर। आज तपाईँले डिसिजन दिन सक्नुहुन्छ। यहाँ जति पनि राजनीतिक पार्टीबाट यहाँबाट आउनुभएको छ, तपाईँले आजको यो सभामा डिसिजन दिन सक्नुहुन्छ यो गर्नुपर्छ भनेर। आज सबै राजनीतिक पार्टीको यदि यहाँनिर सेक्रेटरी प्रेसिडेन्ट भए त हामी सबै मिलेर आज डिसिजन लिन सक्थ्यौँ होला सायद आजै। तर हेर्नुहोस्, यहाँनिर 11 जाति महासङ्घबाट पनि कुरा राख्नुभयो। म पनि छेत्रीको छोरो होइन, म पनि त्यही जातिमा पर्छु, छुटेको जातिमा।
त्यसले गर्दाखेरि जब यो संवैधानिक व्यवस्था हुन्छ भने आज 65% चाहिँ आज अलग्गै छौँ हामी। के अब 65%ले चाहिँ यो 11वटा जनजातिले चाहिँ फेरि आन्दोलन गर्नुपर्छ भने त्यसको लागि तयारी छौँ हामी। होइन भने सरकारले अब ढाँटेर हुँदैन, ढाँटेर हुँदैन। देशको गृहमन्त्रीले बोलेको हो, देशको गृहमन्त्रीले बोलेको 21 अप्रेलको दिनमा 6 महिनाभित्रमा गोर्खाको अनुहारमा हाँसो आउने गरी समाधान गर्छु भनेको हो कि होइन? देशको गृहमन्त्रीले लगभग 4 महिना हुन आँट्यो। अब समय नजिक आउँदैछ। त्यसले गर्दा म आशा गर्छु सबै हाम्रो राजनीतिक पार्टी जति पनि पहाडमा हुनुहुन्छ अब एक हुनुहोस्। हामीलाई के लाग्यो, तराईबाट फर्केर पहाडमा हेर्दा सम्पूर्ण पार्टीले आफ्नो पार्टीको लागि मात्रै काम गरेको देख्यौँ है हामीले चाहिँ। तराईले हामीले फर्केर पहाडलाई हेर्दा चाहिँ यहाँ जाति र माटोको लागि चाहिँ गरेको देखेनौँ हामीले। गरे यहाँ केही राजनीतिक पार्टीले गरेको छन्, तर अरू कति हेर्छौँ हामी। खोइ त अब पार्टी होइन, अब जाति अनि यो माटो, यो पहाड तराई डुवर्सको भलो कसरी हुन्छ, म तपाईँहरूलाई बिन्ती गर्छु, दुई हात जोडेर बिन्ती गर्छु, अब सबै एक हुनुहोस्। अब सबै एक भएर अब चाँडोभन्दा चाँडो तराई पहाड तराई डुवर्सको भाग्य निर्धारण गर्नुपर्छ हामीले। किन हुँदैन आजसम्म? गोर्खाल्यान्ड नै राज्य हुन्थ्यो नि त, किन हुन नसकेको कारण के हो त? दोष कसलाई दिने? सरकारलाई दिने कि हामी आफूलाई दोष दिने? अब उसो नहोस्, अब जम्मै मौरीको चाका जस्तो एक डल्लो पर्नुहोस्। हामी तराई हमेसा तयारी छौँ, डुवर्स हमेसा तयारी छौँ। हिजो त्यस्तो जल्दो बल्दो आन्दोलनमा त हामीले कुनै कसर छोडेनौँ भने अब आन्दोलन गर्नु परेन त। हामी सङ्गठित मात्रै हुँदा त हाम्रो समाधान हुन्छ जस्तो लाग्छ त अब त हामीलाई त। अब सब एक हौँ अनि कसरी हुन्छ यो जातिको यो मुद्दालाई फतेह गरौँ। गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।